दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा विशेष गरिकन कन्या राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त देवगुरु बृहस्पतिको महाचाल महा इन्ट्री। सज्जनवृन्द, यहाँनिर नवम घरमा रहेका नाइन्थ हाउसमा रहेको बृहस्पति सिधै तपाईँको चाहिँ टेन्थ हाउसमा गोचर गर्दैछन्, जो देवताका पनि गुरु रहेका छन्, जो महान गुरु रहेका छन् सज्जनवृन्द, देवगुरु बृहस्पति भनेका देवताका गुरु है त। यति कुरा जान्नुपर्ने कुरा हो। अब देवगुरु बृहस्पतिको बारेमा धेरै भनिराख्नु पनि परेन हजुरहरूलाई, धेरैलाई थाहा पनि होला सज्जनवृन्द, धेरैलाई ज्ञात पनि हुनुहुन्छ, ज्ञाता पनि हुनुहुन्छ। र साथसाथमा विशेष गरिकन शालीन, भद्र, भलादमी र जसको तपाईँको चाहिँ भाग्यमा दृष्टि पर्यो भनेपछि एकदमै सौभाग्यशाली बनाइदिन्छन् व्यक्तिलाई। त्यस्तो प्रकारको देवगुरु बृहस्पतिको यो महाहलचल विशेष गरिकन 12 वर्षपछिको 12औं राशिमा भ्रमण गर्दै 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 प्रभाव तपाईँको चाहिँ अब नवम हाउसबाट तपाईँको चाहिँ टेन्थ हाउस, टेन्थ घरमा तपाईँको चाहिँ विशेष प्रवेश यहाँ तपाईँको चाहिँ कन्या राशि हुने जातक जातिकाका लागि रहनेछ। यो सिचुएसन, यो परिवर्तनले कन्या राशिका जीवनमा विशेष परिवर्तन त ल्याउने नै छ सज्जनवृन्द। अघिल्ला पिरियडमा कामहरू बन्यो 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 कैयौँ बिग्रिए पनि सज्जनवृन्द। 2023 यताको हालत हेर्ने हो भनेपछि एकदम नाजुक स्थिति पनि बनाइदिएको छ देवगुरु बृहस्पतिले नै। त कैयौँ सिचुएसनमा कैयौँ अन्य ग्रहहरूले पनि बनाए होलान्, कैयौँ पापी ग्रहले पनि बनाए होलान्, कैयौँ तपाईँको चाहिँ आफ्नो कर्मको खेलले पनि तपाईँको चाहिँ ग्रह शुभ हुँदा हुँदै पनि कैयौँ कामहरूमा शत्रु पनि लागे, बाधा पनि आयो, ताण्डव मचियो पारिवारिक सेक्टरमा, घर परिवारमा अशान्तिको माहौल, घर परिवारमा सुख शान्ति तपाईँको चाहिँ अन्य थर्ड पर्सनको कारणले गर्दाखेरि त्यस्तो प्रकारको सिचुएसन क्रिएट भइदियो। त यहाँनिर देवगुरु बृहस्पतिको प्रभावले नै हो त्यो भएको पनि, कैयौँ अन्य ग्रह पनि थिए होलान्। र साथसाथमा तपाईँको चाहिँ उसो त कन्या राशिका जातक जातिकालाई कुनै पनि दशा छैन, नडराउनु होला, शनिको कुनै पनि प्रभाव छैन है त। र साथमा विशेष प्रगतिको समय रहनेछ कन्या राशि हुने जातक जातिकाको लागि अबको दिनमा, यानि सन् 2025 मईको, यानि तपाईँको चाहिँ विशेष गरिकन 15 तारिक पछिको समय मैले बताउँदैछु, यानि जेठ महिनाको 1 गतेदेखि शुभकारक स्थितिहरू देखा पर्नेछ देवगुरु बृहस्पतिको चालले सज्जन। भाग्यको उदय, नवीनतम कार्यमा सफलता, प्रेम लाइफदेखि लिएर तपाईँको चाहिँ अन्य दाम्पत्य जीवनका कुरा होस्, सन्तानका क्षेत्रमा होस् या घर गाडी अन्य तपाईँको चाहिँ प्रोपर्टी रियल इस्टेटमा गरिएको लगानीको सेक्टरमा होस्, कुनै पनि नयाँ लगानी हजुरलाई यो 12 महिनाभित्रमा जरुर प्राप्ति हुनेछ। म गर्दिन गर्दिन भन्दा पनि देवगुरु बृहस्पतिले औँठा छाप लाएर हुन्छ कि सिग्नेचर गरेर हुन्छ कि हजुरलाई जरुर इन्भेस्ट गराउनेछ, जो परिवारको भलाइका लागि पनि रहनेछ, अन्य कुटुम्बहरूको दृष्टिमा पनि शुभकारक बनाउनको लागि होस्, चाहे कसरी हुन्छ हजुरको इज्जतमा बढोत्तरी गर्नका लागि देवगुरु बृहस्पतिको यो महाचाल, यानि नौ घरबाट दशौं घरमा इन्ट्री देवगुरु बृहस्पतिले मार्दैछन् एकाएक रातारात एकदमै लाभकारक स्थिति देवगुरु बृहस्पति, जसको भिजा रिजेक्ट भएको अवस्था पनि छ यहाँनिर। पहिलेको सन्दर्भ हेर्ने हो, एकचोटि फर्केर हेर्ने हो भनेपछि कैयौँको भिजा पनि रिजेक्ट भयो कन्या राशिका जातक जातिकाको। ए बाबा, खर्च पनि भयो, हानिकारक स्थिति पनि निम्तिए, आफ्नै व्यक्ति शत्रु पनि लाग्यो, आफ्नै विश्वास गरेको तपाईँको चाहिँ भाइ बन्धु या कुनै पनि व्यक्तित्वहरू शत्रुको सामना गर्ने चोट पनि दिए यहाँनिर। तर दिनैलाई दबदबा फैलाउने खालको शक्ति, ऊर्जा, साहस, ज्ञान, पराक्रम, बुद्धि, विवेक देवगुरु बृहस्पतिले कन्या राशिलाई दिँदैछन् सज्जनवृन्द। एकदमै शुभकारक बनेर शुभ फलको स्थिति दिँदैछन् यहाँनिर। जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव, जय गुरुदेव, जय देवगुरु लेख्न नभुल्नुहोला। एकपटक 7 चोटि, 8 चोटि, 10 चोटि जति सक्नुहुन्छ लेख्नुहोस् र सेयर पनि गर्नुहोस् कार्यक्रमलाई, अन्य जनको पनि भलो होस्, अन्य जनलाई पनि तपाईँको चाहिँ यो टिप्स मिलोस् सज्जनवृन्द। मैले शुभ टिप्स पनि अहिले बताउने छु अन्तमा हजुरहरूका लागि, के गर्दाखेरि शुभ हुन्छ, जसको हानिकारक स्थितिहरू निम्तेको थियो, शत्रु बाधा भय तपाईँको चाहिँ सम्पत्तिका लागि पनि एकदमै मामला जटिल थियो त्यहाँनिर, चाहे पैतृक सम्पत्ति होस् चाहे हजुरकै सम्पत्ति किन नहोस्, त्यहाँनिर आँखा त जरुर लागेको थियो, चाहे आफ्नोको लागोस् चाहे पराएको लागोस्, अवश्य पनि रिस डाहा गर्ने व्यक्तित्वहरूको कमी कहिल्यै भएन जिन्दगीमा, सधैँ भइ नै राख्यो, भइ नै राख्यो। आज साम्य होला भन्यो, त्यो केस भोलि तपाईँको चाहिँ झन् जटिल बन्दै गयो। कन्या राशिका व्यक्तित्वको लागि यो सबै सिचुएसन देवगुरु बृहस्पतिले निर्माण गरेका थिए। यो राज मैले आज खुलाउँदैछु हजुरहरूका लागि। त सन्तान क्षेत्रको पीडा बाधा तपाईँको चाहिँ कैयौँ आए पनि अप्ठ्याराहरू है, अब आत्तिनुपर्ने छैन। यहाँनिर तपाईँको चाहिँ कन्या राशिका व्यक्तित्वका लागि नेगेटिभ भाइब्रेसन पनि दिँदैछन्, पोजिटिभ भाइब्रेसन धेरै दिँदैछन्। यहाँनिर देवगुरु बृहस्पतिको चालले अत्यन्त शुभकारक स्थिति, शुभ निर्माण, बडा आनन्दता, बडा प्रेम, पारिवारिक माहौलमा होस्, पारिवारिक जमघटमा होस्, राजनीति, ओहो यहाँनिर पहिलेको सिचुएसन भन्दैछु है, राजनीति यहाँ देवगुरु बृहस्पतिले परिवार परिवारमा राजनीति, भाइ बन्धुले पनि राजनीति गरे, दाजुभाइ इष्टमित्र छरछिमेकी कसैले राजनीति गर्न छोडेनन् कन्या राशिका जातक जातिकालाई। यदि होइन भने लेख्नुहोस् कमेन्ट बक्समा, हो कि होइन, कहाँबाट हेर्दै हुनुहुन्छ। यो सत्य कुरा हो, युनिभर्सल ट्रुथ हो सज्जनवृन्द। पोलिटिक्स यहाँनिर अवश्य पनि भएको छ, चाहे धनका मामलामा होस्, चाहे आर्थिक उन्नति गरेको प्रगति गरेको रिस डाहाले होस्, कैयौँ व्यक्तिले झुकाउन खोजे हजुरलाई, नतमस्तक बनाउन खोजे, थिच्नै खोजे, तर सकेनन्। यहाँ अन्य ग्रहहरू पनि हाबी थिए सँगसँगै। अब देवगुरु बृहस्पतिको चाल महापरिवर्तनले 15 मईबाट भाग्यशाली बनाउने नै छ सज्जनवृन्द। यो लेखेर राख्नुहोस् एउटा डायरीमा, हजुरको भाग्य उदय जरुर गर्नेछन्, जो देवताका पनि गुरु भई बक्सिन्छ। यी देवगुरु बृहस्पतिको चाल महापरिवर्तन लिएर आएको छ। सायद मेरो जिह्वाले भन्दाखेरि कमी नै होला सज्जन, हजारौं जिब्रा भएका शेषले व्याख्या गर्दा पनि नभ्याइने चिज छ यो। ज्योतिष शास्त्र भनेको त्यति गहिरो चिज हो, त्यति गहन चिज हो, त्यति परिश्रमी चिज हो। गुरु बिना ज्ञान हुँदैन। यहाँ कन्या राशिका व्यक्तित्वहरूको फाइदा कैयौँले लुटेका हुन्, नलुटेका होइनन्। चाहे आफ्नो भाइ होस्, चाहे आफ्नो बन्धु होस्, चाहे आफ्नो दाजुभाइ होस्, कोही पनि व्यक्तिले राजनीतिक पोलिटिक्स यहाँनिर अवश्य पनि माया जालमा पारेकै हुन् सज्जन, एक प्रकारको ट्र्यापमा पारेकै हुन्। तर अब नआत्तिनुहोस्, धैर्य राख्नुहोस्, शुभ अवश्य हुन्छ। सत्यको विजय पानी मुनि गए पनि हुन्छ, लेखेर राख्नुहोस्। जुन सत्यता हजुरमा छ त्यो सत्यताको बोध गर्नुहोस्। एकचोटि आफ्नो कुल पितृ इष्ट देवतालाई स्मरण गर्नुहोस् सदैव, एक दिन होइन सदैव स्मरण गर्नुहोस्। कुनै पनि काम कारोबार गर्नु पूर्व सम्झिनुहोस्। प्रत्येक दिन बिहान मर्निङ टाइममा उठ्दाखेरि शनिका 10 नाम स्मरण गर्नुहोस्। यदि त्यो पनि सक्नुहुन्न, ओम शनिदेवाय नमः, ओम शनिदेवाय नमः 10 पटक भन्नुहोस्। हेर्नुहोस् हजुरको हर कामहरू शुभ अवश्य पनि हुन्छ। साथसाथ शनिको कृपा हुन्छ। शनिसँग बुधको रिलेसन अत्यन्त शुभ हुने गर्दछ, यो कुरा पनि नभुल्नु होला। कन्या राशिको राशिको स्वामी ग्रह नै बुध छन् है त। र अब बृहस्पतिको चालले महापरिवर्तनले विशेष गरिकन हजुरहरूलाई जब जागिरमा पनि प्रमोसनको स्थितिहरू, ह्याप्पिनेस एकदम समय एकदम खुसियाली आनन्दित रहनेछ सज्जनबिन। हजुरको तपाईँको चाहिँ नेचर एकदमै तपाईँको चाहिँ शुभकारक रहनेछ र साथसाथमा तपाईँको चाहिँ करियर लाइफलाई पनि अत्यन्त शुभकारक बनाउनेछन्। यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन हजुरको म्यानेजमेन्ट सेक्टरमा लाग्नुभएका व्यक्तित्वहरूका लागि पनि शुभकारक स्थितिहरू रहनेछ। धनको तपाईँको चाहिँ बचत रहनेछ। यो एक वर्षको पिरियड हेर्नुहोस् त, कैयौँ व्यक्तिलाई हल्लाइदिनेछ सज्जनबिन। यहाँनिर हजुरको बचतले, हजुरको इन्कमले रिस डाहा गर्ने व्यक्ति काउँ काउँ गर्न थाल्नेछन्। यदि गरेनछन् भने भन्नुहोला, लेखेर राख्नुहोस् एउटा डायरीमा। हजुरको प्रगति देखेर डाहा गर्ने व्यक्ति सबैभन्दा धेरै कोही छ भनेपछि हजुरको आफ्नो फ्यामिलीको व्यक्ति कोही पनि हुन सक्छ सज्जन। यहाँनिर राजनीतिक दबदबाव, हजुरको प्रगति देखेर डाहा गर्ने, रातारात उसलाई निद्रै नलाग्ने त्यस्तो प्रकारको सिचुएसन यहाँनिर हुन्छ सज्जन, त्यो लेखेर राख्नुहोस्। यो शनिको महाताण्डव पनि रहनेछ। शनिले पनि शुभकारक फल हजुरलाई दिँदैछन्। साथसाथमा तपाईँको चाहिँ विशेष त यहाँनिर तपाईँको कन्या राशिका जातक जातिकालाई यो बृहस्पतिको महाचाल थियो सज्जनबिन। जब हजुरको अगाडिका कर्महरू बनेनन्, अझ अगाडिका कर्महरू बिग्रे, बाधा शत्रु लागे, तनावको स्थिति, मेन्टली टर्चर, हर कुराहरू भए, तर केही बिग्रेन, नआत्तिनुहोस्, धैर्यता राख्नुहोस्। हजुरका लागि शुभ कारक शुभ फल मिल्नेछ सज्जनवृन्द। यो पाँचैवटा औँलाहरू पनि बराबर छैनन् आफ्नै हातको, कुनै ठुलो छ कुनै सानो छ। त यहाँनिर शुभ कारक प्रतिफल अवश्य पनि दिनेछन् देवगुरु बृहस्पतिले। परिवारमा सुख शान्ति आनन्दता, चाहे नयाँ चिजको तपाईँको चाहिँ आगमन भएर होस् या किनेर होस् या खरिदेर होस् या रियल इस्टेटमा लगानी गरेर होस् या सेयर मार्केटमा तपाईँको चाहिँ कुनै पैसाको लगानी त जरुर हुन्छ हजुरको, चाहे बिजनेसमा होस्, चाहे जग्गा जमिनमा होस्, चाहे तपाईँको चाहिँ भौतिक स्रोत साधनमा होस्, चाहे एजुकेसन क्षेत्रमा पढाइका लागि होस् या बाहिरी विदेशका लागि होस्, भएरै छोड्छ सज्जनवृन्द। यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि 2082 सालमा देवगुरु बृहस्पतिको महा इन्ट्री 10th हाउसमा गए सँगसँगै विशेष गरिकन 4th हाउसमा पनि यसको प्रभाव रहनेछ र तपाईँको सेकेन्ड हाउसमा पनि दृष्टि रहनेछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन हजुरहरूका लागि यानि नौ घर शत्रुको राशिमा तपाईँको चाहिँ पनि रहनेछ, एकदमै सावधानी रहनुहोला। छैटौँ दृष्टि तपाईँको चाहिँ शत्रु राजनैतिक पोलिटिक्स गर्ने व्यक्तित्वहरूको पनि आगमन हुनेछ, यहाँनिर हुन दिनुहोस्, केही फरक पर्नेवाला छैन। यहाँनिर केही पनि एक रत्ती पनि हजुरलाई असर पर्नेवाला छैन, यो लेखेर राख्नुहोस्, चाहे जतिसुकै शत्रु लागुन्। अब देवगुरु बृहस्पति बलवान भइसकेका छन् कन्या राशि हुने जातक जातिकाको लागि। हजुर नातेर धैर्य रहेर जुन पोइन्टमा काम गरिराख्नु भएको छ, जुन मिसनमा अगाडि बढिराख्नु भएको छ, जुन लक्ष्य बोकेर फ्युचरका लागि अगाडि हिँडिराख्नु भएको छ, त्यो लक्ष्य कसैलाई नबताउनुहोस्, एकदम गुप्त राख्नुहोस्, एकदम गुप्त राख्नुहोस्। कन्या राशिको ग्रह नै तपाईँको चाहिँ थोरै प्रभावशाली हुने गर्दछ, त्यो भएका कारणले एकदम गुप्त राख्नुहोस्। कुनै पनि काम गर्दै हुनुहुन्छ भनेपछि आजका दिनबाट सज्जन हजुरका लागि तब मात्र शुभकारक बन्नेछ जबसम्म गोप्यता भङ्ग नहोस् सज्जन। यहाँनिर यो सत्य राज मैले आज हजुरहरूलाई बताइदिएँ, शुभ हुन्छ। यहाँनिर जस्तो सुकै भवसागरमा हुनुहुन्थ्यो भने पनि हजुरको उत्रिने बेला आएको छ, डुब्ने बेला होइन। डुब्ने डुङ्गा डुबिसक्यो, अब उत्रिने बेला आएको छ कन्या राशिका व्यक्तित्वका लागि। मैले यो हजुरलाई विशेष गरिकन आजको कार्यक्रममा कोही मिठा मिठा वचन गरेर हजुरलाई भुल्याउनको लागि मैले यो भनेको छैन। जुन सत्यता हो त्यही सत्यताको बोध गरेर हजुरहरूलाई भन्दैछु सज्जनवृन्द। यहाँनिर ज्योतिष शास्त्र भनेको त्यो महाशास्त्र हो सज्जनवृन्द। जुन कुरा ज्योतिष शास्त्रमा छ, जुन गणितज्ञमा छ, त्यो सायद विरलै होला सज्जनवृन्द संसारमा। र यहाँनिर विशेष गरिकन हजुरहरूका लागि सम्पत्ति, पितासँगको सम्बन्धमा पनि सुधार हुने देखिन्छ, एकदमै मिठासता छाउने देखिन्छ र साथसाथमा हजुरहरूको प्रगति देखेर जलन गर्ने व्यक्तित्वहरूको आगमन पनि हुनेछ। मैले अघि नै बताइसकेँ, किनकि प्रगति हुन्छ त जलन गर्ने व्यक्तित्वहरू स्वतः हुन्छन् सज्जनवृन्द। र साथसाथमा हजुरहरूले विशेष गरिकन अझै राम्रो होस्, अझै शुभ होस् भन्नका लागि यानि सेकेन्ड हाउस कुटुम्बको घर पनि मानिन्छ। यहाँनिर सम्बन्धहरूमा विस्तार हुने देखिन्छ। हजुरहरूको विवाह नभएका व्यक्तित्वका लागि अवश्य पनि यो 1-1.5 वर्षको पिरियड हजुरको लागि वैवाहिक गाँठमा बाँधिने तपाईँको चाहिँ समय पनि रहनेछ। सन्तानको आगमन पनि रहनेछ। जसले सन्तानको प्लानिङ गरिराख्नु भएको छ, सन्तान हुन सकेको थिएन, सन्तानमा बाधा आएको थियो, सन्तानमा व्यवधान आएको थियो, सन्तानमा कठिनाइ उत्पन्न भएको थियो, सन्तानका कामहरू बनेका थिएनन्, हजुर गार्जियन हुनुहुन्थ्यो भनेपछि हजुर लिडरसिपताको तपाईँको चाहिँ जो व्यक्तिहरू लिडरसिपतामा छन् है त, अब कुरो आयो यहाँ लिडरसिपतामा कुनै पनि राजनीतिक तवरमा या तपाईँको कुनै पनि सेक्टरमा, कुनै पनि म्यानेजमेन्ट सेक्टरमा, कुनै पनि ब्याङ्किङ सेक्टरमा, कुनै पनि तपाईँको चाहिँ अन्य तवरमा चौतर्फी रूपमा या म्यानेजमेन्ट मिलाइराख्नु भएको थियो भनेपछि हजुरको म्यानेजमेन्ट अझै विस्तार भएर जानेछ, शुभकारक रहनेछ। कम्युनिकेसन सिस्टममा अत्यन्त राम्रो हुने देखिन्छ। यहाँनिर देवगुरु बृहस्पतिको महाचालमा तपाईँको चाहिँ फोर्थ दृष्टिले तपाईँको चाहिँ एकदमै शुभकारक बनाउनेछन् सज्जनवृन्द, लाभकारक बनाउनेछन्। सप्तम दृष्टि पनि पर्नेछ देवगुरु बृहस्पतिको, जो विवाहकारक पनि रहनेछ हजुरहरूका लागि। वैवाहिक विवाहमा गाँठमा तपाईँको चाहिँ बाँधिने योग पनि बनेको छ। यहाँनिर विशेष कन्या राशि हुने महानुभावहरूका लागि सुख समृद्धि ऐश्वर्यको तपाईँको चाहिँ वृद्धि पनि रहनेछ र साथमा तपाईँको नयाँ काम गर्न सक्ने भिजन, नयाँ काम गर्न सक्ने क्यापासिटी, नयाँ काम गर्न सक्ने हर प्रकारको तवरले तपाईँको चाहिँ शुभकारक स्थिति बृहस्पतिले बनाएका छन्। यहाँनिर हजुरले प्रत्येक दिन 24 अक्षरीय गायत्री मन्त्रको जप गर्नुहोला, जो भगवती गायत्रीको कृपा भएका खण्डमा हर कार्य सफल हुन्छन्। ध्यान चिन्तन गर्नु। मुक्ता विद्रुमहे मनील धवला छायै मुखस्थिक्षणै योगता मिन्दु निबद्ध रत्न मुकुटाम तत्वार्थ वर्णात्मिकाम। ओम गायत्री देव्यै नमः। केही नसके पनि ओम गायत्री देव्यै नमः भनिदिनु। 24 अक्षरी गायत्री मन्त्रको जप गर्नु।
र साथसाथमा बुध मन्त्रको पनि तपाईँको चाहिँ जप गर्नु हजुरका लागि शुभकारक हुन्छ। चराचुरुङ्गी या तपाईँको चाहिँ अन्य पन्छीहरू या तपाईँको चाहिँ जनावरहरू, कुनै पनि तपाईँको चाहिँ कुकुर बिरालो चाहे जेसुकै होस्, उनीहरूका लागि केही न केही भोजन तपाईँको चाहिँ आफूले खाने बेला खानुभन्दा पहिले थोरै टक्राइदिनु, यसले पनि हजुरको जीवनमा शुभ आनन्दता प्राप्ति हुनेछ। र साथमा पञ्चमुखी हनुमानजीको आराधना पूजापाठ पनि गर्नु। वन्दे वानर नारसिंहं खग्राड क्रीडा स्ववक्त्रान्वितं दिव्यलङ्कारणभूषणं त्रिपञ्चनयनं देदीप्यमानं भुजा हस्ताब्जैरसकेट पुस्तक सुधा कुम्भाङ्कुशाद्रिमलौ खड्वाङ्गं फणिभूरुहं दशभुजौ सर्वारिवीरावहं। ओम हरि मर्कट मर्कटाय स्वाहा यो मन्त्रको जप गर्नुहोला, शुभकारक हुनेछ। पञ्चमुखी हनुमानजीको जब आशीर्वाद हुन्छ, पाँचैवटा टाउका छन् हनुमानजीका, 10वटा हात छन्, अमृतको कलश लिएका एक हातमा, जो कलियुगका साक्षात देवता पनि कहिन्छन्। पञ्चमुखी हनुमानजीको ध्यान चिन्तन हजुरहरूका लागि शुभकारक अवश्य बन्नेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। हजुरलाई पनि व्यक्तिगत रूपमा चिना टिप्पणी हेर्नु छ या बनाउनु छ या कुनै अनलाइन माध्यमबाट होस् या टाढा हुनुहुन्छ, पूजा ग्रह शान्ति या तपाईँको चाहिँ कुनै पनि विधि विधान तन्त्र मन्त्र यन्त्र कुनै पनि कर्म गर्नु छ भनेपछि सिधै सम्पर्क राख्न सक्नुहुन्छ। या ऋण रोग शत्रु बाधा भएले तपाईँको चाहिँ तनावपूर्ण स्थिति बनाएको छ, त्यसको विधि विधान या ग्रहको समाधान या तपाईँको चाहिँ विधि विधान गर्नु चाहनुहुन्छ भनेपछि या कुण्डली विश्लेषण गर्नु छ या हेराउनु छ भनेपछि हजुरलाई तपाईँको चाहिँ विशेष गरिकन कुनै पनि तन्त्र मन्त्रका लागि हामीलाई सम्झिन सक्नुहुनेछ। विशेष गरिकन 9846647395 यो मेरो स्वयंको नम्बर हो। हजुरले वाट्सएपमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। हजुरहरूका लागि शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय, हर हर।